नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आम निर्वाचन भएको 18 महिना पछाडि फेरि अर्को सरकार बनेको छ, अर्थात् नयाँ समीकरण। संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस सहित चारवटा दल मिलेर सरकारको मन्त्रीमण्डल गठन समेत भइसकेको अवस्था छ। आजभन्दा 3 वर्ष अगाडि जनताबाट बहिष्कृत नभइकन अदालतबाट म पदबाट बाहिरिनु पर्यो र सिंहदरबारमा फेरि एउटा जनताको जनमत लिएर प्रवेश गर्छु भन्ने उद्घोष गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबार प्रवेश गर्न 3 वर्ष 3 दिन लाग्यो। यो अवधिमा मुलुकको राजनीतिमा धेरै उतार चढाव, उथलपुथल भए। अब आम नागरिकको चासो सहज जीवनयापन, जनताका लागि सहज डेलिभरी हुनुपर्ने र यो जुन आर्थिक चलायमानको अवस्था छ यसलाई अलिकति सन्तोषजनक अवस्थामा आशातीत रूपमा लैजानुपर्ने अवस्था देखिन्छ। र केपी ओली जब जब प्रधानमन्त्रीमा जाँदै गर्दाखेरि मुलुक कुनै न कुनै सङ्कटमा आइपरेको देखिन्छ। पहिलो पटक उहाँ जाँदाखेरि मुलुकमा नाकाबन्दी थियो, इन्धनको हाहाकार थियो। त्यो अवस्थामा उहाँले 10 महिनाको अवधिमा जुन गर्नुभयो त्यो उहाँको एउटा राजनीतिक पुँजी पनि बनेको छ। त्यही राजनीतिक पुँजीबाट अहिले नेकपा एमाले दोस्रो ठुलो दल मार्फत नेपाली कङ्ग्रेसको सहयोगमा अहिले प्रधानमन्त्री बन्नुपर्ने अवस्था किन आइलाग्यो? किनकि यी दुई ठुला दलहरूले नै काँध थापेर प्रचण्डलाई 18 महिनासम्म सत्ताको साँचो सुम्पिएको अवस्थामा त्यो सत्ताको साँचो अब यी दुई ठुला दलले लिनुपर्ने अवस्था किन आइलाग्यो? आज हामी यी र यस्तै विषयमा, समसामयिक विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता, केन्द्रीय सदस्य, संविधानसभा सदस्य दीपक कार्की। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, हस् धन्यवाद।
अब यो सरकारलाई मैले पृष्ठभूमिमा धेरै कुराहरू यहाँलाई बताएँ, सुनाएँ पनि। यो सरकार बन्नु मुलुकका लागि यति छिट्टै यी दुई ठुला दलहरू जुन हामी संसदीय लोकतन्त्र भन्छौँ, यो अभ्यास गरिरहेका छौँ, यी दुई ठुला दलहरू यो त्यस्तो विशेष परिस्थितिमा मात्रै एकै ठाउँमा आउनुपर्ने अवस्थामा सत्ता सञ्चालनका लागि यी दुई ठुला दलहरू आउनुपर्ने अवस्था साँच्चीकै आइलागेर यो अवस्था आएको हो या प्रचण्डलाई स्वाद चखाउनको लागि मात्रै यी दुई ठुला दलहरू एक ठाउँमा आएका हुन्?
पहिलो त हामीले कसरी बुझ्नु, हामीले हाम्रो बुझाइ कस्तो हुन्छ भने कि त सडक आन्दोलनै हुनुपर्छ कि त बन्दुक बोकेर मान्छे जङ्गलै पस्नुपर्छ सङ्कट देखिनलाई भन्ने खालको हुन्छ नि त। वास्तवमा त्यो मात्रै सङ्कट होइन, अहिले साइलेन्ट पनि त सङ्कट छ नि त, वित्तीय सङ्कट छ होइन। अब यस्तो आर्थिक मन्दी छ जो चल पटाउन सकिने अवस्था छैन। मन्दी आर्थिक गतिविधि राज्यले नगर्दा मन्दी भएको छ, त्यो कसरी गराउनेतर्फ राज्य सोचाइ छैन, यो खालको एउटा स्थिति देखिन्छ। अरू कतिपय कुरा हामी अथवा दुई ठुला दलहरू वास्तवमा एक ठाउँ उभिएर यसको निकास दिनुपर्ने अवस्था देखिन्छ होइन।
साँच्चीकै
यो तरलतालाई कसरी उसमा परिणत गर्ने ठोसमा होइन, यो आर्थिक चलायमान बनाएर कसरी विकास गतिमा अगाडि बढाउने र यो आर्थिक मन्दीलाई जुन सुस्तता छ त्यसलाई कसरी हटाउने होइन। र वास्तवमा सुशासन कमजोर छ, डेलिभरी कमजोर छ, यसलाई कसरी चाहिँ हामीले सशक्त बनाउने। र अहिले राज्यका सारा संयन्त्रहरू परम्परावादी शैलीबाट मात्रै चलेका छन्
यो अनुभूत चाहिँ अहिले 18 महिना पछाडि मात्रै यहाँहरूलाई अनुभूत भयो अथवा एमाले र कङ्ग्रेसलाई?
होइन। यो चाहिँ पहिला के हो भने होइन, यो चाहिँ नेकपा एमाले अनुभूत गरेको। नेकपा एमाले त हामी संविधान जारी गर्दा पनि त सँगै थियौँ नि होइन, जारी गर्दा सँगै थियौँ, सुशील कोइरालाको नेतृत्वमा हामी पार्टीमा थियौँ, अगाडि पनि हामी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामी सरकारमा थियौँ होइन, पछि पनि भयौँ।
यहाँहरूसँगै हुनुहुन्थ्यो।
त्यस पछाडि हामीले संविधान जारी पश्चात हामीले भन्यौँ यो एउटा भर्खर संविधान जारी गर्दैछौँ, कम्तीमा पनि यसलाई ठिक ठाउँमा पुर्याउनको लागि सँगै जाउँ। त्यतिखेर काङ्ग्रेसहरूले मान्नु भएन, संसदमा आएर बोल्नुभयो दुई ठुला दल सँगै बस्नु हुँदैन भनेर बोल्नुभयो
त्यो गुण अहिले तिर्यो कङ्ग्रेसले, यसरी बुझौँ।
होइन, उहाँहरूले बोल्नुभयो। तर पनि हामी अगाडि बढ्यौँ, सरकार त बनायौँ अथवा एउटा अवस्थासम्म रन गऱ्यौँ, नाकाबन्दी थियो त्यसलाई फेस गऱ्यौँ होइन, संविधान जारी भयो, त्यसका ती अप्ठ्याराहरू चिरेर सरकार त अगाडि बढ्यो।
त्यति बेला
तर फेरि पनि भर्खरका भनौँ न यही निर्वाचनपछि पनि यो सङ्घीय निर्वाचन जुन 79मा भयो त्यो पछाडि पनि नेकपा एमाले तयार थियो। काङ्ग्रेस तयार नहुँदा यो परिस्थिति बनिएको थियो कि 32 सिटले तेस्रो शक्तिले हल्लाइरहने परिस्थिति बनिएको थियो।
कहिले तपाईँहरूलाई कहिले कङ्ग्रेसलाई।
र त्यहाँ विश्वासघात नभएको भएदेखि मलाई लाग्छ अहिले पनि काङ्ग्रेस तयार हुँदैन थियो। तर हामी चाहिँ त्यो चुनावको परिणामपछि नै तयार हो, तर काङ्ग्रेस तयार नहुँदाको परिस्थिति हो।
ओके, अब
त्यो कति छ तपाईँलाई याद, जतिखेर मदन भण्डारीले हाम्रो पार्टीको नेतृत्व गर्नुभएको थियो त्यो बेला चुनाव अगाडि चुनाव पछाडि पनि नेपाली काङ्ग्रेसलाई सँगै जाउँ भनेकै हो, नमानेको काङ्ग्रेसले नै हो त्यतिखेर। किनभने तत्कालीन उपलब्धिलाई रक्षा गर्दै त्यसलाई ठोसमा परिणत गरौँ जसले पछि कसैले यसप्रति वितृष्णा पैदा नहोस्, यसप्रति आक्रोश नहोस्, यो वास्तवमा हाम्रो शासन प्रणालीमा स्थापित गर्न सकियोस् भन्ने ढङ्गले सोचिएको थियो। त्योतर्फ त्यतिखेर पनि काङ्ग्रेस तयार भएन।
अब प्रधानमन्त्रीको पक्षमा अहिले केपी शर्मा ओलीको पक्षमा जुन अविश्वासको मत लिने क्रममा देखिँदाखेरि 194 केपी ओलीको पक्षमा देखेको छ, बाँकी मत उतापट्टि छ भनेपछि झन्डै 59 60 मत चाहिँ विपक्षमा देखिन्छ। अब त्यो दललाई पनि यहाँहरूको भनाइलाई मान्ने हो भने एक किसिमको एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर संविधानका केही विषयवस्तुहरू जो हामीले अभ्यास गर्ने क्रममा अलिकति अप्ठ्यारो महसुस भइराखेको छ, यी कुराहरूलाई पनि पुनरावलोकन गर्दै अगाडि बढ्नुपर्छ र यसका लागि भरसक संसदका सबै दलहरू नभए पनि दुई तिहाई मतले अरूको पनि मनलाई उनीहरूको पनि भावनालाई सम्बोधन गर्ने गरी यो विषयमा पनि हामीले सोच्नुपर्ने अवस्था आयो भन्ने ठाउँमा तपाईँहरू पुग्नुभयो होइन?
हो।
हो, अब यहाँ त दुई दुई पटक
अहिले हामी र नेपाली काङ्ग्रेस त्यसमा तयार भयौँ, नेकपा एमाले नेपाली काङ्ग्रेस तयार भयो सोच्नुपर्ने कुरामा। हिजो संविधान जारी हुँदा वास्तवमा सबै दलका भावनाहरू समेट्दा समेट्दै वास्तवमा हामीले यो संविधान जारी गर्नुपर्ने बाध्यता हो। किनभने दोस्रो संविधानसभा फेल हुनु भनेको राम्रो थिएन सङ्केत। पहिलो त फेलै भयो होइन, दोस्रो पनि फेल नगरौँ, संविधान जारी गरौँ। संविधानको मूल मर्म बाहेक त संविधान त अपरिवर्तनशील छ नि त, परिवर्तन गरिरहन सकिन्छ नि।
अमेन्डेबल हो।
त्यसका केही भनौँ न हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहेक त होइन, हामी संविधान त्यसलाई सफल बनाउन अझै थप के गर्दा हुन्छ, घटाउँदा के गर्दा हुन्छ, बढाउँदा के पर्छ, त्यो त छलफलको विषय हुन्छ नि, जहिले पनि भइरहेको छ। किनभने हामीले जारी प्रस्ताव पनि त दुईपटक त संविधान संशोधन गरिसक्यौँ त, 72मा एकपल्ट गऱ्यौँ, हामीले चुचे नक्सा जारी गऱ्यौँ, अरू मसिना दलहरूलाई आउनको लागि 77मा गऱ्यौँ अर्को पटक, मसिना दलहरूलाई यो दुईपटक गरेर एकपटक चुचे नक्साको लागि, एकपटक के अरे साना दलहरूलाई यहाँ आउन निकास दिनको लागि हामीले गऱ्यौँ त।
भनेको त्यति बेला भनेपछि बाध्यात्मक परिस्थितिमा त्यति बेला संविधान चाहिँ जारी गर्नुपर्ने अवस्था भएकाले पनि केही कुराहरू चाहिँ बरु पछि हेर्ने गरी भनेर हामीले जारी गरेका थियौँ र त्यो अवस्थामा अहिले हामी आइपुग्यौँ।
बस होइन, त्यो भनिरहनै पर्दैन। संविधान चाहिँ त्यसको मूल मर्म बाहेक त जतिखेर पनि त्यसको आवश्यकता अनुसार समयको परिस्थिति अनुसार अदल बदल हुँदै संविधान त अगाडि बढ्छ नि त।
तर मान्छेहरू के भन्छन् भने कङ्ग्रेस र एमाले चाहँदैमा अथवा उनीहरूले सङ्ख्याका हिसाबमा 2/3 पुर्याउँदैमा 59 मत भएको दलहरूलाई बाहिर राखेर उनीहरूका भावना सम्बोधन नगरी अङ्कगणितले मात्रै त गर्न सकिन्न, यो कसरी सम्भव हुन्छ र भन्ने तर्कहरू पनि अहिले गर्न थालिएको छ।
होइन, यो अहिले सत्ताबाट बहिर्गमन भएका दल वास्तवमा यस्ता कुरा गरिरहेका छन्। हामीले अर्को त्यति मात्रै होइन नि, अब यो त प्रतिगमनतिर फर्किन खोज्छ भन्ने पनि एउटा हल्ला फिटाइरहेका छन् होइन, हामी आगो बाल्छौँ भन्ने लागि आइरहेको छ।
आइराखेको छ।
यो सोह्रआना गलत कुरा हो। हामी प्रतिगमनकारी शक्ति होइन, हामी पनि अग्रगामी शक्ति नै हो। हिजो यो आन्दोलनमा हाम्रो भूमिका छ, यो संविधान जारीमा हाम्रो भूमिका छ, लोकतन्त्र गणतन्त्रमा हाम्रो भूमिका छ होइन। हामी त्यहाँ बिचमा पसेको त होइन नि त त्यसमा पनि होइन। त्यस कारणले गर्दा यो चाहिँ यो हाम्रो उपलब्धिलाई रक्षा गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि संविधानमा आवश्यक कुराहरू फेरबदल गर्न सकिन्छ, त्यो गर्नेतर्फ मात्रै हो।
भनेपछि
किनभने समानुपातिक र समावेशिता पनि हामी हटाउँदैनौँ भन्नुको मतलब त्यसको प्रणाली कुन तरिकाबाट ल्याउने मात्रै चेन्ज गर्ने हो, बलियो बनाउने।
अझ त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, अझ बढी सुनिश्चित कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ
अहिले तपाईँ भन्नु न, अहिले तपाईँलाई समानुपातिक भन्ने बित्तिकै मान्छेले नाकमुख खुम्च्याउँछ, ए यो समानुपातिक रहेछ भन्छ। कम्तीमा उनीहरू पनि जनताबाटै निर्वाचित हुने परम्पराको विकास गरियो भने त जननिर्वाचित हुन्छन् नि त होइन, प्रतिष्ठा बढ्छ एउटा, जनताप्रति उत्तरदायी बन्छन्, समानुपातिक सांसदहरू पनि उत्तरदायी बन्छन्, हामीलाई पनि जनताले अनुमोदन गरेको हो नि भनेर एउटा गर्व पनि हुन्छ होइन, त्यो त्यताबाट आउनेलाई पनि।
त्यो प्रतिष्ठा उनीहरूको पनि प्रतिष्ठा अलिकति
भनेपछि त्यो बाटोबाट त्यो बाटोलाई कसरी चाहिँ व्यवस्थित गरेर सबैले पाचे हुने खालको, सबैको प्रतिनिधित्व पनि सुनिश्चित हुने खालको यो खालको अवस्था पनि सिर्जना नभई कसरी लान सकिन्छ भन्नेतर्फ छलफल जान्छ। त्यो त दुई तिहाईको सहमति नभए पास पनि हुँदैन, होइन?
जान्छ। र त्यो त प्राविधिक रूपमा नहुने कुरा भयो।
अब हामीले राम्रो कुरा लिएर आउँदा कसैले छेक्न खोज्यो भने त हामी त्यो कुरा जनताका लिएर जान्छौँ नि त, यो कुरा हो। किनभने सबै मिल्ला त हुँदो रहेछ त, 72 17मा त गऱ्यौँ त हामीले, भनेपछि नमिल्ने विषय त हामी लिएरै आउँदैनौँ नि त एउटा, होइन?
भने 84को चुनावसम्ममा यो दुईटा दलहरूको सहकार्य जारी रहन्छ। अब यहाँ बाहिर आएका सम्झौता अनुसार हेर्ने हो भने चुनावी सरकार नेपाली कङ्ग्रेसले चुनाव गराउँछ, त्यसको आधा अवधि नेकपा एमाले नेतृत्व गर्छ र यी दुई दल मिलेर संविधानमा देखेका यी विषयलाई पुनरावलोकन गर्छौँ हामी भन्ने देखिएको छ।
जारी रहन्छ, जारी रहन्छ। अहिले
यो कामहरू गर्नुहुन्छ।
गर्नुहुन्छ। अहिले सुशासन दिने र डेलिभरी दिने कुरामा जुन कमजोरी छ त्यसलाई सुशासन जनतामा स्थापित गर्ने र जनतालाई डेलिभरी दिने कुरा, होइन, जहाँ जहाँ जुन जुन खालको प्रकृतिले अवरुद्ध छन् त्यो सबै फुकाएर अगाडि बढाउने, त्यो खालको अवरोध हुन नदिने, होइन? देखिएका छन् त हामीले सुशासन जनतासम्म पुर्याउन सकेका छैनौँ, डेलिभरी जनतासम्म पुर्याउन सके, तलसम्म पुर्याउन सकेका छैनौँ, होइन?
त्यसै त नागरिकहरूमा एक किसिमको वितृष्णा र एक किसिमको नैराश्यता छ नि।
होइन, त्यसैले एउटा के छ भने वितृष्णा जागेको छ, होइन? एउटा सडक बन्नलाई 20औँ 25औँ वर्ष लाग्छ, 3 वर्षको 4 वर्ष 5 वर्षको लागि ठेक्का दिएको हुन्छ, तर समयमा सम्पन्न हुँदैन, होइन? यस्ता कुराले जुन खालको एउटा अराजकता, जुन खालको कुराहरू फैलिएको छ र सही दिशातर्फ मुलुकलाई लानको लागि वास्तवमा यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहिँ हामी आधारभूत वर्गको जनताको पनि हो भने आधारभूत वर्गका जनतालाई हामीले के दिन सकिरहेका छौँ त?
त्यो प्रत्याभूत हुने गरी तपाईँहरू काम गर्नुहुन्छ।
त्यो प्रत्याभूत हुने गरी काम गर्नु पर्यो नि त।
ल ठिक छ। त हजुरले यहाँले यसो भनिरहँदाखेरि जसले अहिले सत्ता छोड्नु परेको छ उनीहरूको आरोप के छ भने जब जब हामीले गम्भीर प्रकृतिका फाइलहरू खोल्न थाल्यौँ ती फाइलहरू एउटा बुढानीलकण्ठतर्फ तेर्सियो, अर्को बालकोटतर्फ तेर्सिए लगत्तै यी दुईवटा दलहरू रातारात एक ठाउँमा आए, यस अर्थमा सरकार ढल्यो भन्ने जुन आरोप छ, अब त्यो आरोपलाई पनि तपाईँहरू चाहिँ होइन भन्ने तरिकाले जवाब दिनुपर्ने अवस्थामा हुनुहुन्छ।
त्यो त्यो त्यो
यसको मतलब अब ती फाइलहरू खोल्ने क्रम अथवा ती फाइलहरूको जुन जुन यहाँले बुझिसक्नुभयो मैले कुन इस्युजलाई उठाउन खोज्दैछु, अब ती इस्युजहरूमा छानबिनको प्रक्रिया अगाडि बढ्ने
पहिलो त हाम्रो नेपालमा कस्तो भयो भने सारा राजनीति चाहिँ स्टन्टबाजीको राजनीति भयो, होइन? गाली गरिदिएपछि चर्चा पाउने राजनीति भयो नि त। त्यही कारणले एउटालाई एउटालाई भनिदियो, एउटालाई एउटा भनिदियो, अर्कोलाई अर्को भनिदियो, होइन? अनि गाली गरिदिएर आक्षेप लगाइदिएर हिलो छ्यापिदिएपछि चाहिँ राजनीति अगाडि बढेको देखिन्छ, होइन? त्यसले गर्दा यी सबै बाहिर उठेको कुरा कति सत्य हो नि त, होइन? त्यो त यथार्थ हुनु पऱ्यो नि त, भनिदिने मात्रै भयो त।
हो, अब त्यो भनिदिएको कुराहरूलाई
अस्ति तपाईँलाई अस्ति संसदमै पनि एउटा कुरा उठ्यो नि त, भुटानी शरणार्थी केसमा सबैभन्दा बहालवाला सांसद नेकपा एमालेको उपमहासचिव, होइन? देशको उपप्रधानमन्त्री भइसकेको मान्छे थुनामा छ, त्यो बेला सरकार ढलेन, होइन? अहिले बेचन झा को हो र ढल्छ त भनेपछि यो पनि स्टन्ट बाज हो भनेर देखिन्छ नि त। यदि बेचन झा तथ्य प्रमाणित नै आयो भने कारवाही पर्छ, उसबाट चाहिँ बयानमा कुराहरू देखियो भने त्यो कारवाही हुन्छ, होइन?
जोडिएका व्यक्तिहरू जोडिए भने कारबाही हुन्छ।
जोडिएका व्यक्तिहरूमाथि कारवाही हुन्छ।
यसको मतलब चाहिँ यो फाइल जसरी अगाडि बढिरहेको छ यो अनुसन्धान अगाडि बढ्छ,
कुनै पनि भ्रष्टाचारका फाइलहरू यो बाहिर हजार बजारमा ल्याएका हल्लाका होइन, जो गृह मन्त्रालयमा जुन छन् अथवा सरकारसँग जुन छन्, होइन, त्यो कुरा चाहिँ सरकारले अगाडि बढाउँछ,
गर्नुपर्ने बढाउँछ, पछि त्यो आशा जगाउँछ। अब
जगाउँछ, जगाउनै पर्यो, जगाइन भने त अर्थै छैन नि।
यो विषम परिस्थितिमा, एउटा विशेष परिस्थितिमा सरकार बनेको छ, नयाँ सरकार, र नयाँ सरकारप्रति आम मानिसहरूको पनि एउटा आशा अपेक्षा एक किसिमले दुई ठुला दलहरू एक ठाउँमा आए भने स्थिर हुन्छ होला भन्ने किसिमको अपेक्षा छ।
हो हो, यो सरकारलाई च्यालेन्ज छ, यति ठुलो च्यालेन्ज छ नि यो सरकारलाई। यो सरकार त्यो बाटो हिँड्न सकेन भने त सकिहाल्यो त फेरि नि।
भनेको अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले पाएको यो अवसर अन्तिम अवसर हो।
केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई अत्यन्तै ठुलो च्यालेन्ज छ। बजारमा उत्पन्न जुन वितृष्णा विकृति सारा चिजलाई चिरेर वास्तवमा त्यस्तो होइन रहेछ, होइन, यो सरकारले पनि काम गर्दो रहेछन् भन्ने खालको कुरालाई स्थापित गर्नु छ।
कुरा यसो रहेछ।
कहाँ यसलाई छुटै छैन
त्यसका लागि चाहिँ कति सहज होला? जस्तो यहाँहरूको राजनीतिक मार्गदर्शक सिद्धान्त फरक, कम्युनिस्ट नेकपा एमाले, अर्को डेमोक्रेट नेपाली कङ्ग्रेसको सिद्धान्तै फरक, यी दुई फरक फरक ध्रुवका दलहरू बिचको क्याबिनेटलाई एकै ठाउँमा लिएर ड्राइभ गरेर अगाडि हिँड्न त अलिक गाह्रै पर्छ होला त्यो।
अहिले, होइन। अहिले लोकतन्त्र र गणतन्त्रमा जुन संविधान जारी भएको छ नि, यो संविधान नेपाली काङ्ग्रेसले पनि समर्थन गरेको, सहमति गरेको, सहभागी भएको संविधान हो, नेकपा एमाले पनि र अरू दलहरू पनि हुन्।
भनेपछि अनि यसमा यो संविधानको डाइरेक्सनमा हिँड्नलाई नेपाली काङ्ग्रेसले केले छेक्छ र? छेक्दैन नि त,
होइन, यो जनतालाई दिने डेलिभरी दिने विषयमा सरकारका कुराहरूमा पनि
केले छेक्छ र? त्यस कारणले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढेमा केहीले छेक्दैन,
त्यो चुनौती देख्नुहुन्न तपाईँ सहज तरिकाले?
एकदमै सहज छ। दुई ठुला दल अहिले जुन सरकारमा सहभागी छन्, यी दुईटा दल मिलेर अगाडि बढ्दा मलाई लाग्छ त्यो संविधानका जुन संशोधन गर्ने कुराहरू सहित सबै चिज चाहिँ निकास दिएर जान सकिन्छ भन्ने लाग्छ मलाई। यदि ठुलो दल तयार भएन, ठुला दल दुईटा ठुला दल पनि तयार, सत्तामा सहभागी दल तयार भए त्यसको सङ्ख्या पुग्ने कुरामा अरू तयार भएन भने, यस कारणले अरू तयार भएनन् भने जनतामा जाने हो 84मा
त्यो हिसाबले अब हुन त अब यो आशंका गर्नु अब बनेकै दिनमा गर्नु त उचित नहोला।
प्रश्न देखाइदिने हो।
यद्यपि पुराना कङ्ग्रेस र एमालेहरूको इतिहासलाई हेर्दाखेरि जुन यहाँहरू कङ्ग्रेस र एमालेको सङ्गत त्यति सुखद नदेखिएको परिप्रेक्ष्यमा साँच्चीकै भावनात्मक रूपमा कङ्ग्रेस र एमालेलाई नजिक ल्याएको, ल्याउनै पर्ने ठाउँमा एकै ठाउँमा जोड्ने त्यो ग्लु चाहिँ, त्यो चाहिँ फेभिकोल चाहिँ के हो जस्तो लाग्छ?
त्यो त माओवादी नै हो, माओवादी।
केले हो त्यो चाहिँ? माओवादी हो, उसको आचरण, उसको चरित्र।
किनभने माओवादीले उता गयो, सरकार बनायो होइन, अनि उसलाई छोडेर आयो फेरि यता आएर हामीसँग मिल्यो, हामीले सभामुख लियौँ, हामीलाई राष्ट्रपति पनि दिने भनेर आयो, हामीले प्रधानमन्त्री उता बन्न नदिएपछि हामी कहाँ आयो होइन, हामी कहाँ आउने बित्तिकै हामीले प्रधानमन्त्रीको लागि समर्थन गरिदियौँ होइन, राष्ट्रपति र सभामुख एमाले लिने भनेर भन्यौँ। सभामुख सकिने बित्तिकै फेरि प्रचण्डजी उता गएर मिल्नुभयो काङ्ग्रेससँग होइन, अनि काङ्ग्रेससँग मिल्नुभयो, काङ्ग्रेससँग मिलिसकेपछि राष्ट्रपति उता दिनुभयो होइन। अब बिचमा उहाँहरूका आन्तरिक कलह बिचमा फेरि सुरु भए, सुरु हुँदै गर्दाखेरि फेरि त्यो सरकार जाने सम्भावना बढ्न थाल्यो। उहाँलाई फेरि एउटा महत्त्वाकांक्षाले घर गऱ्यो, काङ्ग्रेसलाई के भनेर झुक्क्याउनु भएको छ, एमालेलाई के भनेर झुक्क्याइराख्नु भएको छ, कुरो बाहिर निस्किने भयो। अनि उहाँ चाहिँ राष्ट्रिय सरकारतर्फ मोडिनु भयो। अब देउबाजीलाई प्रधानमन्त्री खाउन भन्दै कुद्न थाल्नुभयो होइन। कुद्न थालेपछि अनि यो त जहिले पनि धोकेबाज मान्छे मलाई त यसो भन्नु थाल्यो भनेर उता एमालेलाई त्यो कुराको जानकारी भयो। हो मलाई भनेको प्रचण्डजीले भनेपछि ए यो तरिका त यसो भयो भने राष्ट्रिय सरकार दुई ठुला दल मिलेर किन नबनाउने त, दुई ठुला दलको नेतृत्वमा किन नबनाउने त, बनाउने छ भने भन्ने खालको कुरामा काङ्ग्रेस र एमाले बिचको सहमति भयो।
जो जो आखिर राष्ट्र सरकारै बनाउनु छ भने भनेको तपाईँहरूसँगको सत्ता सहयात्रा भइरहँदा प्रतिपक्षीसँग गएर राष्ट्रिय सहमतिको सरकार बनाउनु, तपाईँहरूसँग सल्लाह नगरी अथवा नेकपा एमालेसँग
राष्ट्रिय सभा राष्ट्रिय सहमति सुन्नु, राष्ट्रिय सहमतिको सरकार बनाऊ एउटा होइन, अनि होइन बरु तिमी नै हौ केपीलाई चाहिँ नदिउँ भनेर यो खेलोमेलो सुरु भइसकेपछि त परिस्थिति यो बन्या हो।
यो त्यो परिस्थितिले दुई ठुला दलहरू एकै ठाउँमा आउनु पर्ने
त्यहाँले काङ्ग्रेस पनि माओवादीसँग झस्किरहेको थियो, एमाले पनि झस्किरहेकै थियो होइन। तर अब संसदीय पोलिटिक्समा सरकारमा जान गणितमा बहुमत चाहिने चाहिने, कसै न एक्लै छैन, कसैले कसैलाई लिनै पर्ने बाध्यात्मक परिस्थितिबाट एमाले काङ्ग्रेस गुज्रिरहेका थिए। साना दलहरूले खेलाइ मतलब खेल्नुपर्ने एउटा ठाउँमा होइन, ठुला दल नाच्नुपर्ने एउटा बाध्यता बनिरहेको थियो होइन। सधैँ यसरी कसरी चल्छ, कसरी जाने त, यो त बर्बाद भयो त भन्ने खालको स्थितिमा सबैका मथिगल घुम्यो होला नि त, अनि त्यो त ठाउँमा आयो,
अब हुन त यहाँहरू भर्खरै सरकारले बजेट त सार्वजनिक गरिसकेको छ, अब साउन लाग्दैछ, बजेट कार्यान्वयनको अवस्थामा छ। नेकपा एमाले सत्ता गठबन्धनभित्रै रहँदाखेरि पनि बजेटप्रति नेकपा एमालेका केही रिजर्भेसनहरू, असन्तुष्टिहरू थियो।
असन्तुष्टि थियो, सल्लाह बेगर आएको थियो।
अब यो बजेटलाई यो नयाँ सरकारले पुनरावलोकन गर्छ कि जस्ताको तस्तै लिएर अगाडि बढ्छ कि
अब यो अब त्यसका कानुन सबै कुरा देशलाई रन गर्ने कुरा त्यो धेरै ऐन कानुनहरूले कतिपय कुरा बन्देज गर्छ, तर पनि फुकाउन सकिने कुराहरू फुकाउने, बिग्रिएका कुराहरूलाई सच्याएर जाने कुरा चाहिँ गर्छ।
यसलाई गरेर सरकारको एउटा न्यूनतम साझा
जुन खालको बजेटप्रतिको जुन असन्तुष्टि छ नि त, रोस्टममा बोलेर किताबै च्यात्नुपर्ने सम्बन्धको स्थितिलाई होइन केही न केही सुधार गरेर लाने, अहिले सबै नसके पनि केही न केही सुधारेर लाने कुरा त गर्छ, किन गर्नु पनि पर्छ।
सम्बोधन गर्छ। ओके, अब तपाईँसँग मैले संवाद गर्दाखेरि एक दुईवटा प्रश्न सोध्नै पर्छ, किनकि तपाईँ पहिलो संविधान सभामा पनि निर्वाचित भएर संविधान लेखनमा तपाईँले ड्राफ्टदेखि लिएर पछिल्लो संविधान जारी गर्नेसम्मको हस्ताक्षरकर्तामध्येको तपाईँ पनि एकजना हुनुहुन्छ। दोस्रो संविधान सभामा पनि तपाईँको महत्त्वपूर्ण भूमिका छ। अहिले जसरी उठिराखेको छ समान, अघि यहाँले थोरै सङ्केत पनि गर्नुभयो कि समानुपातिकप्रति मान्छेहरूको हेर्ने नजरिया नै फरक भयो। यो समानुपातिक विषय अनि अर्को चाहिँ यो प्रदेश संरचनाका विषयमा जति नागरिकहरूमा एक किसिमको एउटा भार जस्तो इरिटेसन जस्तो कुराहरू आइराखेका छन्। तपाईँ स्वयंलाई चाहिँ यो समानुपातिकलाई कसरी व्यवस्थित गर्ने अनि यो प्रदेश संरचनाको विषयमा तपाईँको धारणा के छ, के हुन्छ?
पहिलो मेरो त अब मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने हाम्रो जस्तो 3 करोड नेपाली मात्रै भएको यो त्यत्रो सानो एउटा मुलुकमा नेपालभन्दा 3-4 गुणा ठुला चाहिँ प्रान्त छ, एउटा प्रदेश छ, प्रान्त छ भारतमा, 3-4 गुणा ठुला, 5 गुणा 6 गुणा ठुला प्रान्तहरू छन् यहाँको प्रदेश भने जस्तो होइन।
व्यक्तिगत सोधेको मैले। प्रान्त छन्, जनसङ्ख्याको हिसाबले भूगोलको हिसाबले ठुला छन्।
भनेपछि अनि यहाँ हामीलाई यो 7-7वटा प्रान्त किन चाहिन्छ? चाहिँदैन नि। हामीलाई केन्द्र र सिधै स्थानीय सरकार भए डेलिभरी हुन्छ
स्थानीय सरकारलाई बरु थप प्रभावकारी बनाउनु
होइन, यो डेलिभरी हुन्छ, कुनै समस्या छैन। यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त वास्तवमा प्रदेश संरचना खारेज गर्दा हुन्छ। अहिले नेतृत्वले नबुझिरहेको बाहिर आइरहेको कुरा सङ्घीयता भनेको 3 तहको भन्ने छ, त्यो वाहियात कुरा हो। कुनै ठाउँमा सङ्घीयता 3 तहको होला होइन, त कुनै ठाउँमा 2 तहको पनि होला।
होला होला।
सङ्घीयताको अर्थ भनेको जनतालाई अधिकार पुर्याउने हो,
जनताले अधिकार घर दैलोमा भेटुन्
जनता समक्ष अधिकार पुर्याउने हो, जनतालाई सुसूचित गर्ने हो, राज्य हाम्रो भन्ने अपनत्व दिलाउनको लागि गरिनुपर्ने काम पो त। यहाँ दलका धेरैभन्दा धेरै हजार 800-900 हजार कार्यकर्तालाई चाहिँ मानेर मन्त्री बनाउँदा चाहिँ जनताले मुक्ति प्राप्त गर्छन् होइन, नेपाली सुखी हुन्छन्, समृद्ध नेपाल बन्न सक्छ भने त्यो बनाएर गए भए हुन्छ। म त त्यो त देख्दिनँ, त्यस कारण मैले त जारी हुँदै पनि भनेको यो चाहिँ सेतो हात्ती हामीले पाल्न थाल्यौँ, यसले कुनै न कुनै दिन हामीलाई बन्यो।
भनेपछि त्यति बेलाको बाध्यात्मक परिस्थितिमा एउटा सम्झौता 14वटाबाट सुरु भएको थियो नि होइन,
किनभने सुरु त तपाईँलाई 17 प्रदेशबाट सुरु भएको थियो, त्यहाँबाट 14मा त निकै ढिलो घम्साघम्सी भयो, 14बाट घटाउने यति ठुलो घम्साघम्सी भयो, त्यहाँबाट 11मा झऱ्यो, 11बाट 7मा झार्न बहुत ठुलो घम्साघम्सी हो।
14 आयो, 7मा ल्यायो। बरु यो पनि एउटा केही भए पनि उपलब्धि हो।
किनभने त्यो चाहिँ कस्तो अवस्थामा आयो भने होइन 7भन्दा बढी बनाउने हो भने त बरु नबनाऊ संविधान भनेपछि हत्तेरीका संविधान नबन्दा त अप्ठ्यारो पर्छ कि भनेर साथीहरू त्यो 11 भन्नेहरू 7मा आइपुग्या त हो होइन, यता प्रदेशै चाहिँदैन भन्नेहरू पनि 7मा आएर चाहिँ जोडिया हो। त्यसमा पनि जातका नाम उठेका थिए, अनेक चिज उठेका थिए। त्यो सबैलाई सन्तुलन मिलाउन अहिले ठिकै छ, अहिले यो बनाएर जाउँ, पछि बाँकी कुरा गर्दै जाउँला भन्ने हिसाबमा पनि एक खालको कुराहरू यो सम्झौता भयो। मुलुक फेल नहोस्, फेलर मुलुक नहोस् होइन, अरू कुरा त गर्दै जान सकिन्छ भन्ने हिसाबमा भएको हो एउटा।
त्यति बेला त्यो एउटा डेडलाइन पनि थियो हो।
अर्को भने मेरो व्यक्तिगत विचारमा त अहिले पनि म देख्छु, अहिले पनि सर हेर्दा म देख्छु प्रदेश चाहिने म देख्दिनँ होइन, होइन पुनर् गर्नै पर्छ होइन।
ओके, यसलाई पुनरावलोकन गर्नुपर्छ। ओके, अब अर्को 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 जबरजस्त इस्यु के छ भने यो निर्वाचन प्रणाली यस्तो भयो कि जसले गर्दाखेरि कसैले पनि बहुमत ल्याउन पनि नसक्ने अवस्था भयो, खर्चिलो भयो, महँगो भयो, चुनाव जित्नलाई चाहिँ कोही व्यापारी कोही ठेकेदारको पछि नलागी नहुने भयो, यस्तो अवस्था भयो। त्यस कारणले निर्वाचन प्रणालीमा पनि हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने बहस छ।
अनि यो पर्छ। एउटा महँगो भयो किनभने वास्तविक जनताका प्रतिनिधि चुनाव लडेर आउने अवस्था कम हुन्छ, यसले धनाढ्य खोज्दै हिँड्नुपर्छ होइन, उद्योगपतिहरू खोज्दै हिँड्नुपर्छ, जो व्यवसायमा बसेका मान्छे राजनीतिमा अनावश्यक ल्याउनुपर्छ होइन। त्यो कुराको अन्त्य गर्नको लागि कानुनहरू बनाएर टाइट गर्नु पर्यो एउटा। अर्को भनेको निर्वाचन प्रणालीलाई कि त पूर्ण समानुपातिक बनाउनु पर्यो,
त्यो मिश्रित भएन।
मिश्रित भएन होइन, कि प्रत्यक्ष निर्वाचित नै सबै बनाउनु पर्यो होइन। त्यो प्रत्यक्ष निर्वाचित बनाउँदाखेरि जुन वर्ग समुदाय आउन सक्दैन त्यसलाई आरक्षण सिट दिनु पर्यो।
उनीहरूलाई केही आरक्षण
त्यो तोकिएको आरक्षण सिटमा जसलाई तोकियो, दलित तोकियो, मुस्लिम तोकियो, महिला तोकियो, त्यो जुन दलले उम्मेदवार दियो पनि त्यही वर्ग, त्यही समुदाय, त्यही जातको दिनु पर्यो त्यहाँ। त्यसो भए त एउटा त संविधान सभामा मतलब संसदमा आइपुग्यो एउटा त आयो आयो नि त, आएन त। 33% महिला, 33% महिला त आउँछन् आउँछन् त्यहाँ, त्यो क्षेत्र निर्धारण भएपछि।
आउने भए।
तर आरक्षण क्षेत्रलाई चाहिँ रोटेसनमा लानु पर्यो। 5 वर्ष यो क्षेत्र आरक्षणमा महिलाको पर्यो भने अर्को 5 वर्ष पछाडिको निर्वाचन अर्को जान्छ।
त्यसलाई व्यवस्थित
यो कति टर्म गर्ने यो पनि फाइनल लेख्नु पर्यो।
यो उनीहरूलाई मूलधारमा नल्याउन्जेलसम्म।
यो जुगौँ जुग होइन, फेरि यो जुगौँ जुग होइन, त्यसको पनि टर्म लेख्नुपर्छ यो समयसम्म भनेर। 1 टर्म, 2 टर्म, 3 टर्म, 4 टर्म, 5 टर्म कति भन्ने भन्ने क्लियर गरिदिने त्यो कुरा। त्यो पछाडि चाहिँ यो हुँदैन है, सब ओपन हुन्छ भन्ने कुरा जानु पऱ्यो, खुल्ला हुन्छ।
ओके, यो एउटा भयो।
एक एउटा बाटो यो जान सकिन्छ। अर्को समानुपातिक भन्ने ठाउँलाई 50% त हामीले राष्ट्रिय सभामा लगेर राख्न सक्छौँ नि त होइन। राष्ट्रिय सभालाई त्यो बाटोबाट लगिदिउँ भने पनि त्यो हुन्छ, 50% यहाँ आउँछ, एउटा पछि त्यो बन्छ। अर्को भनेको निर्वाचन लाँदा पनि कतिपय कुरामा चाहिँ त्यो मिल्दैन होला, के भन्ने लाग्छ भने थोरै सङ्ख्यामा 10% जति चाहिँ त्यो समुदायको प्रतिनिधित्व गर्न भनेर ल्याउन पनि सकिन्छ कहिलेकाहीँ होइन।
यस्तो ढङ्गले हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ एउटा पक्ष। र क्षेत्रको सङ्ख्या बढाउनु पर्यो, समानुपातिक हटाइदिनु पर्यो एउटा, होइन। प्रदेशमा त यो समानुपातिक भन्दैन नराख्ने, यदि यो प्रदेश राख्नै पर्छ भने, होइन।
सो प्रदेशमा राख्दै नराख्ने, यदि राखिन्छ भने पनि प्रत्यक्ष निर्वाचित सांसद मात्र राख्ने।
र सानो मात्रामा हरेक प्रदेशमा 5-7 जनाभन्दा मन्त्रीको कामै छैन, यो 11, 14, 15 बनाउनु पर्ने कुनै कामै छैन,
अझ भागबन्डा मिलाउन फुटाएर चाहिँ बढाउने पनि छ।
होइन, यो आवश्यकै छैन, होइन। त्यही कारणले यसलाई पनि अहिले नै टाइट गर्नु पऱ्यो। अब जिल्ला समन्वय समितिको के काम त राख्नै परेन, प्रदेश राख्ने हो भने होइन। 3 तह नभए हुँदैन भनेर रोनाइ गर्ने हो भने जिल्ला सरकार बनाऊ, सबभन्दा कम खर्चले जिल्ला सरकार चल्छ, सबभन्दा कम खर्चले जिल्ला सरकार चल्छ, यत्रो चाहिँदैन। त्यही कारणले वास्तवमा अहिलेको हाम्रो देशलाई हेर्ने हो, देशको भूगोल, देशका सारा चिजलाई हेर्ने हो भने हामीलाई दुई तहको सरकारबाट सफिसियन्ट हुन्छ चल्नलाई।
ओके, अब
बरु पालिकाको वडा सङ्ख्या बढाइदिने, अत्यन्तै कम खर्चले वडा चल्छ, प्रशासनिक खर्च। वडा सङ्ख्या व्यापक बढाइदियो भने सबैभन्दा छिटो डेलिभरी जनताले पाउने वडाबाटै हो।
वडाबाटै हो हरेक कुराहरू।
हरेक कुरा विकास, निर्माण, नागरिकता, पासपोर्ट, अनेक चिजहरू प्राप्त गर्ने जनताले दैनिकी कुरा गर्ने ठाउँ पहिलो भनेको त्यो हो। त्यो सङ्ख्या व्यापक बनाएर सानो सानो वडामा बनाइदियो भने त्यसले के हुन्छ भने जनताको सोझो पहुँच चाहिँ पुग्छ। यो खालको र पालिकाको सङ्ख्या घटाइदिने, वडाको सङ्ख्या अहिले भन्दा बरु 3 गुणा 4 गुणा बढाइदियो हुन्छ,
त्यसो भयो भने चाहिँ अझ बढी प्रभावकारी सङ्घीयता हुन्छ।
अझ बढी बढी हुन्छ।
अब अर्को चाहिँ यो जुन कार्य
अहिले पहाडमा तपाईँ हेर्नु न, एउटा वडा कत्रो छ भने जो वडाको कार्यालय हेड अफिस पुग्न, वडाको पल्लो छेउको मान्छे आइपुग्न एक दिन लाग्न सक्छ, त्यो छैन, छ नि त।
अवस्था त्यो छ छ। अनि यो अर्को विषय छ नि, यो जुन कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। हुन त संविधान सभाको बेलामा यहाँहरूले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने यहाँहरूको एजेन्डा थियो, माओवादीको चाहिँ राष्ट्रपति थियो होइन?
अहिले हामी प्रत्यक्ष थियौँ, हामी अहिले चाहिँ प्रत्यक्षमा संसदीय प्रणाली भएकोले प्रत्यक्षमा अहिले जानु हुँदैन। अहिले त्यो परिपक्वता हामीसँग आइसकेको छैन, हामीलाई त्यो परिपक्वता आउनुपर्छ, होइन?
तत्काल बेला भइसकेको छैन। भनेपछि यो विषयमा अहिले खासै बहस गर्नुपर्ने अवस्था यहाँहरूले त त्यो अनुभव गर्नु भएको छैन।
होइन, यसमा अहिले हामी यो अरूले उठाउला नि बहस गरौँला, तर अहिले हामी त्योतर्फ गइहाल्नु हुँदैन, किनभने अहिले नै हामी त्यति परिपक्व भइसकेका छैनौँ।
नेकपा एमाले यसलाई
त्यहाँदेखि त्यो परिपक्व भइसकेपछिको परिस्थितिमा त्यो भोलिको दिनमा जान पनि सकिन्छ, जान सकिने भन्ने होइन, होइन।
तर अहिले
अहिले यो राख्यो यही अजम्बरी हो भन्ने पनि हुँदैन नि त,
होइन, तर यसको मतलब अहिले यही चाहिँ यो विषयमा सोचिहाल्नुपर्ने, पुनरावलोकन गरिहाल्नुपर्ने अवस्थामा छैन यहाँ नेकपा एमाले।
त्यो छैन, छैन। हजुर,
भनेपछि यो सरकारले, तपाईँ एउटा संविधानसभा सदस्य भएको हिसाबले पनि यो सरकारले जुन मोटो लिएर, जुन उद्देश्य लिएर बनेको छ, यसले एउटा यो निर्वाचन प्रणालीमा छलफल गरोस् अथवा यसको अध्ययन थालोस्, अर्को चाहिँ तपाईँको सङ्घीयताका विषयमा पनि यसले थालोस्।
छलफल
हुन त पूर्व न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा एउटा आयोगै बन्ने भन्ने पनि सुनेका छौँ। अब यो कुराहरू अध्ययनमा जानुपर्छ होइन?
जान्छ, अध्ययनमा जान्छ, अध्ययनमा जान्छ। अर्को त प्रदेश त किनभने खाँचो देखिँदैन भने प्रदेशमा जति जिल्ला छन् त्यहाँ पठाउन सिडिओ को को माथिबाटै पन्जनी गर्छ, होइन। जति पालिकाका प्रशासनिक पनि सबै केन्द्रबाटै पजनी गर्छ, जति सुरक्षाकर्मीहरू केन्द्रबाटै पजनी गर्छ। उहाँ त उही फलानु जिल्ला फलानु माथिबाट आयो भनेर जानकारी राख्नु बाहेक प्रदेशलाई केही पनि छैन। अनि प्रदेश अहिले केन्द्रले पठाएको पैसा बजेटको कन्टिन्जेन्सीबाट चलेको छ भनेपछि त्योबाट त भोलि यो चाहिँ प्रदेश सरकार खारेज गर्ने हो भने त्यो त स्थानीय तहमा गएर विकास निर्माणमा जोडिन्छ नि त्यो त। किन कन्टिन्जेन्सी खुवाएर पालिराख्नुपर्ने किन त? देशलाई मुक्त गर्ने होइन। समाजमा यति व्यापक अहिले पनि शोषण छ, अहिले पनि अन्याय अत्याचार छ, मिटर ब्याजले तोबा तोबा चाहिँ समाज चाहिँ थिलथिलो भएको छ।
सरकारले पैसा लिएर भागेका छन्।
हेर्नुहोस् है, थिलथिलो सरकारीको हालत त्यस्तो छ होइन, भागेका छन् मान्छे, करोडौँ अरबौँ रुपियाँ चाहिँ के भन्छ त्यसलाई चाहिँ अपचलन गरेका छन्। यो सारा कुराबाट जनतालाई मुक्त गर्नु पर्दैन? त्यो चाहिँ कहिले गर्ने त? हामी चाहिँ राजनीतिक कार्यकर्ता भएका बेला सरकारमा आउने, सांसद हुने, मन्त्री हुने, त्यता चाहिँ हामी केही नदिने हो भने राज्य सरकारको काम चाहिँ के हो त?
त्यो त प्रश्न त नागरिकले गरिसके।
त्यो दिनु परेन। आज मान्छे मिटर ब्याजमा किन पर्छ भन्दा त एउटा मान्छेको घरमा बिरामी पर्यो अथवा घरमा कुनै कार्य, घरमा केही काम गर्नु पर्यो होइन, त्यो काममा सरकारले पैसा दिँदैन, ब्याङ्कले दिँदैन, सरकार भनेको ब्याङ्क दिँदैन होइन।
अत्यावश्यक पर्यो, अत्यावश्यक पर्यो, पैसा चाहियो, क्यास चाहियो, दिँदैन,
अनि साहुकहाँ गएपछि चर्को ब्याजमा गर्छ। आज धेरै मान्छेहरू सुकुम्बासी भएका छन्, किनभने जग्गा हर्केको नाममा छ। हेर्नुहोस् है, आफू बसेको छ, उठाउन आउन सक्दैन, त जग्गा उसको नाममा छैन। अब हालत के भयो त?
छैन।
ऊ त भोलि सुकुम्बासी भएको भएन होइन।
व्यवस्थाको फाइदा लिएर कसो
कम्तीमा नि उसको धितो राखेर राज्यले पनि लगानी गरिदिनु पर्यो क्या। उसको आन्तरिक कामको लागि पनि पैसा त कुनै त चाहिन्छ नि, जस्तो बिरामी भयो भने पैसा चाहिँदैन
अब जस्तो बिरामी हुँदा पैसा चाहियो, छोराछोरी पढाउन पैसा चाहियो, पैसा चाहियो।
होइन, घरमा चाहिँ शुभ कार्य गर्नु पर्यो पैसा चाहिँदैन होइन। भनेपछि यस्तो कार्यलाई पनि उपयुक्त लोन दिने व्यवस्था, उचित ब्याजमा लोन दिने व्यवस्था गरेन मान्छे चर्को ब्याजमा, मिटर ब्याजमा त फसेन नि मान्छे।
नागरिक जोगिने थिए।
अर्कोतर्फ तपाईँ भन्नुहोस्, तपाईँलाई ब्याङ्कहरूले मिटर ब्याज लगाएको, मिटर ब्याजै छ ब्याङ्कको, सुरुमा 10% भन्छ, पछि 14, 15, 16 पुर्याइदिन्छ।
होइन, अहिलेको यथार्थ यही हो नि।
त्यसलाई नियमन गर्नुपर्छ कि पर्दैन? एउटा विद्युतले लिने महसुल हेर्नुहोस् त, त्यहाँ एक दिन ढिलो गऱ्यो भने कसो गर्छ होइन, त्यो फाइन, त्यो मान्छेले फाइन तिरेर सक्दैन त्यो अवस्थामा चर्को ब्याज होइन।
त्यो फाइन हुन्छ।
अनि त्यसले त्यसरी नै शोषण गरेको छ जनतालाई, उपभोक्तालाई। ब्याङ्कले चाहिँ आफ्ना क्लाइन्टलाई शोषण गरेको छ। अनि यहाँ चाहिँ एउटा प्राइभेट ब्याङ्कको सिओले खै महिनाको 40 लाख कि 50 लाख खान्छ अरे मासिक भनेर बसेका छन्। त्यो जनताको पैसा होइन। त्यत्रो एउटा नेपालीले त्यत्रो मासिक तलब किन खानु पर्यो? है, हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसारको चिज हुनु पर्यो नि त।
हो, अब तपाईँले समस्याहरू धेरै बुझ्नु पनि भयो, बुझाउनु पनि भयो। अब यी समस्या समाधानका लागि यो सरकारले के गरोस्, तपाईँले 1 2 3 सुझाव दिनु पर्यो अन्तिममा।
कदम कदम चाल्यो सरकारले गर्न सक्छ। मैले त हाम्रो नेताहरूलाई, हाम्रा साथीहरूलाई, माननीयज्यूहरूलाई मैले पटक पटक संसदमा बोल्नुहोस् उठाउनुहोस् यो कुरा भनेको छ। सक्छ। मिटर ब्याजलाई अन्त्य गर्न एउटा कानुन बनाएको छ, त्यसलाई एक्टिभ गराउने र त्यो कानुनलाई के अप्ठ्यारा छन् त्यसमा अरू के थपिदिनुपर्छ थपिदिएर कार्यान्वयन गराइदिनु भने मान्छेले आफ्ना घर जग्गा जमिन ब्याङ्कले लिने ब्याजमा अथवा एउटा 10% ब्याज तिरेर उसले आफ्नो घर जग्गा जमिनलाई फिर्ता गर्न सक्छ। अहिले ऊ फेरि जग्गा धनी मालिक हुनसक्छ। एउटा परिस्थिति यहाँ छ। अर्को अब आइन्दा चाहिँ व्यक्तिहरूमा लोन लिन पुग्ने स्थितिको अब त्योभन्दा बढी चाहिन्छ, कहीँ जान्छ ऊ आफ्नो ठाउँमा छ उसको कुरा, ऊ डुब्छ त्यो छोडिदिउँ, तर एउटा बाध्यतामा पारेर गर्ने कुरा चाहिँ अन्त्य गरिदिनु पऱ्यो।
बाध्यतामा पारेर
त्यो ब्याङ्कलाई नै उनीहरूले के अरे जनतालाई लोन दिने व्यवस्था मिलाइदिनु, सहजीकरण गरिदिनु पऱ्यो नि त।
सहजीकरण गरिदिने हो कि
अब मान्छे विदेश जाँदा पनि लोनै लिनुपर्छ, उहाँ त कमाउनु गएको छ नि त, उसले तिर्छ नि त होइन।
हरेक पाइला यो पनि यहाँ त हामीसँग त क्यास पैसा हुनु
त्यो खालको व्यवस्था पनि राज्यले व्यवस्थित वास्ता गर्नु पऱ्यो। अहिले छन् त छ भनिएको छ, तर मन लागे दिन्छ नलागे दिँदैन ब्याङ्कले, त्यो गर्न पाइँदैन। त्यो हो उसको डकुमेन्ट पुग्छ भने त्यहाँ लोन दिनै पऱ्यो क्या उसले।
दिनु पर्यो।
त्यो खालको स्थिति सिर्जना गरिदिनु पऱ्यो। त्यो गरेको छ, बाध्यात्मक गरेको छैन, भनिदिया चाहिँ छ तर मन लागे गर्छ मन नलागे गर्छ, त्यो गर्न पाइँदैन। त्यो ढङ्गले राज्यले यी सारा चिजलाई नियमन गरेर अगाडि हिँडाउनु पऱ्यो होइन। जुन चाहिँ अहिले सुशासन दिन सकेका छैनौँ, जुन डेलिभर दिन सकेका छैनौँ, जुन खालको अस्तव्यस्त निर्माणमा अस्तव्यस्त, काममा अस्तव्यस्त, कार्यालयमा अस्तव्यस्तता जुन खालको बनेर चाहिँ जहाँ पनि शोषण गर्ने प्रवृत्तिको विकास भएको छ, त्यसको अन्त्यको लागि कदम चाल्नु पऱ्यो।
हो, यो यो यसको लागि त झन्डै
ठुलो कुरो जनतालाई चाहिएको छैन। जनता मालपोत र नापीमा जाँदा, यातायातमा जाँदा दुःख पाउनु भएन। दैनिक मान्छे यहाँ जान्छ नि, यहाँ शोषण हुनु भएन, मान्छेलाई
नियमपूर्वक उसले त्यहाँबाट सेवा पाउनु पर्यो होइन।
पाउनु पर्यो।
र यसका लागि झन्डै 200 सांसदको सहमति समर्थनसहित बनेको सरकारले चाह्यो भने गर्न सक्छ होइन।
किन सक्दैन, किन सक्दैन, किन सक्दैन?
यसका लागि तपाईँहरू जस्ता राजनीतिक नेतृत्व, हामी जस्ता सञ्चार माध्यमले खबरदारी चाहिँ जरुरी छ।
जरुर।
हस्, यो महत्त्वपूर्ण समयका लागि यो जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले अहिले बनेको नयाँ सरकार, यो सरकारका प्राथमिकता र यो सरकार कुन जगमा के का लागि बन्यो भन्ने विषयमा नै बढी केन्द्रित रहेर संवाद गऱ्यौँ।
यहाँले पनि।
यसका लागि आज मसँग हुनुहुन्थ्यो संविधानसभा सदस्य, नेकपा एमालेका एकजना केन्द्रीय सदस्य दीपक कार्की। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।